ल शुभ बिहानी सबैजनालाई है। अहिले वेदर एकदमै चिसो छ हैन, चिसो चिसो बिहानी छ। त्यसै कारणले गर्दाखेरि अम्बेरी फेसन हाउसले चाहिँ तपाईहरुलाई चाहिँ अब यो जाडो महिनामा पनि हुने र गर्मी महिनामा पनि हुने ज्याकेट चाहिँ आज देखाउन गइरहेको छु हैन। र स्वयं मैले आफैले लाएर चाहिँ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल यो चाहिँ तपाईको डबल ज्याकेट हो, देख्न सक्नुहुन्छ नि हैन। यो चाहिँ एट्याच र डिट्याच दुइटै गर्नु मिल्छ है। यसरी गरेर तपाईले डिट्याच गर्न सक्नुहुन्छ। अब तपाईलाई अब जाडो एक्सट्रिम जाडो भयो भने यसरी एट्याच गरेर पनि यसरी लाउन सक्नुहुन्छ हैन। अब म तपाईलाई लगाएर देखाउँछु। यो चाहिँ तपाईको एकदमै फुल वाटरप्रुफ हो हैन, वाटरप्रुफ हो, मजाले पानी छेक्छ र तपाईको यो चाहिँ जाडो के अरे हावा पनि छेक्छ र धुलो त तपाईको मजाले चिप्लिन्छ है। ट्याक्कै धुलो आयो भने यसो गर्ने बित्तिकै तपाईको धुलो मजाले छेकिने खालको यो हो है। अब म तपाईलाई लगाएर देखाउँछु। सर्वप्रथम त यो अब यो माइकले अलिकति डिस्टर्ब हुन्छ, त्यसको लागि चाहिँ माफ पाउँ। ल अब हातमा यस्तो गरेर यसरी बाँध्नु भएपछि अब तपाईँको मुनिबाट हावा छिर्ने कुरा आउँदैन। ल यस्तो भयो हैन। अब तपाईँले यहाँ एउटा चेन पाउनुहुन्छ है, डबल लक चेनवाला छ। अनि यहाँनिर म तपाईँलाई लगाएर देखाउनेवालामा छ आजको भिडियो है। ल यसको लागि चाहिँ यो मुनिको बेस चाहिँ सबै कम्प्लिटली मिल्नुपर्छ, नत्र यो अलिकति पनि जाँदैन है। यो चाहिँ सुरु सुरुमा बानी हुनको लागि चाहिँ अलिक गाह्रो हुन्छ हैन। अब यसलाई यसो गरेर अलिकति मिलेन, ल यस्तो गरेर यसरी लाउने हो है। अब यसरी लगाइसकेपछि तपाईँको यहाँ बटन पनि हुन्छ एउटा है। सर्वप्रथम त यो बटनभित्र पनि यो लाउनुभन्दा अगाडि यहाँ दुईवटा हिडन पकेट छ, जुनमा तपाईँले वालेट र फोनहरू राख्न सक्नुहुन्छ। दुवै साइड, बोथ साइड चाहिँ तपाईँको हिडन पकेट छ हैन। यसरी तपाईँ आफ्नो सामान राख्नु पनि सुरक्षित भयो। अब यसले लक गरेपछि अब तपाईँको हावा पनि छिर्दैन, केही पनि छिर्दैन र न्यानो पनि राख्छ। पकेट कुरा गर्दाखेरि ल यहाँ छ, मैले लगाएको साइज चाहिँ मिडियम साइज हो। युरोपियन साइजले गर्दाखेरि यो तपाईँको मिडियम पनि एकदमै ठुलो छ। म 94 केजी 5'10 पनि मिडियम साइज यस्तो छ हेर्नु ल है। साइज तिनवटा आउँछ, एक्स्ट्रा स्मल, स्मल र मिडियम। ठुलो चाहिँ मिडियम हो, मिडियम ठुलो छ, मिडियम भयो भने साइज ठुलो छ। टोपी चाहिन्छ भने टोपी पनि छ ल है, तातोको लागि टोपी छ है। अनि भेन्टिलेटर गइभयो भने भेन्टिलेटर यहाँ छ है, यस्तो खालको भेन्टिलेटर छ, एकदमै हाई क्वालिटीको छ, तपाईँले निर्धक्कका साथ लिन सक्नुहुन्छ है। यस्तो छ। अब कतिजनालाई चाहिँ अब होइन मलाई भित्रको चाहिँदैन होइन, मलाई चाहिँ बाहिरको भए हुन्छ भन्नेको लागि अब फेरि अनि यस्तो म तपाईँलाई देखाइदिन्छु ल। अब यसको कलरको कुरा गर्दाखेरि चाहिँ हामीसँग यो जङ्गल क्यामोफ्लेजमा यो छ, अनि त्यस पछाडि यो डिपिएम प्रिन्टमा पनि छ। र कसैलाई अब क्यामोफ्लेज मन नपर्नेको लागि चाहिँ फेरि हरियो पनि बेस्ट अप्सनमा छ है, हरियो पनि तपाईँलाई हुन्छ। र अब कसैलाई चाहिँ अब यो मलाई यो माथिको चाहिएन होइन, भित्रको चाहिँदैन, यो सिङ्गल मात्रै लिन्छु भन्नुहुनेको लागि फेरि त्यो पनि छ हामीसँग, देख्न सक्नुहुन्छ ल। यही हो ल, ए टक्कसँगले अब यो चाहिँ भित्रपट्टिको एक लेयर चाहिँ हुँदैन, तर एभ्रिथिङ सेम, त्यही भित्रपट्टि ऊ मात्रै हुँदैन होइन। जस्तै यसको भित्रपट्टि ज्याकेट थियो भने यसमा चाहिँ हुँदैन है। ल अब यसमा डबल ज्याकेट भयो भने यसमा हुँदैन, त्यति मात्रै फरक हो। तर यसमा एभ्रिथिङ सेम हुन्छ। तर अब तपाईँले जाडो महिनामा अब यस्तो खालको यो टाइपको फ्लिज लगाएर होइन, न्यानो खालको यो कम्प्याक्ट युकेको फ्लिज लगाएर दुईवटा कलरमा छ, एकदमै नरम सफ्ट अनि एकदमै राम्रो मेटेरियलले बनेको छ होइन। यो लगाएर तपाईँहरूले बाहिरबाट as a wind proof, as a water proof तपाईँले यो युज गर्न सक्नुहुन्छ। यो पनि साइज त्यही नै हो, स्मल मिडियम लार्ज सबै नै छ। क्यामोफ्लेजको कुरा गर्दाखेरि यो जङ्गल क्यामोफ्लेजमा यो छ, अनि यो प्याटर्नमा पनि छ होइन, अनि तपाईँको डिजिटल प्याटर्नमा पनि छ है। ल डिजिटल प्याटर्नमा पनि छ, एकदमै लाइट वेट, एकदमै राम्रो छ। अनि क्यामोफ्लेज मन नपर्ने हुनेको लागि ल यो छ। यसमा चाहिँ तपाईँले डबल ज्याकेट पाउनुहुन्न, एक्स्ट्रा तपाईँले भित्रबाट थर्मल केही लाउनु पर्ने हुन्छ है। र अब जाडो महिना छ, सुजको लागि एके सुज दामी छ। यो मात्रै नभएर हामीसँग लट अफ अप्सन्सहरू पनि छ। मैले पनि स्वयं लगाइराखेको छु है एके, तर यो चाहिँ ब्ल्याकमा हो, यो चाहिँ ब्राउनमा हो। ल यो पनि चाहिन्छ भने हामीसँग स्टक छ है। ल अर्डर गर्नुको लागि तपाईँको हाइट वेट हामीलाई वाट्सएप गर्नुहोस्, स्क्रिनसट फोटो पठाउनुहोस्, तपाईँको घर दैलोसम्म, तपाईँको सहर बजारसम्म हामी डेलिभरी गर्छौँ। आजको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँ ल। Thank you so much.